भूत–प्रेत बाधा, घरको इष्टकुल देवताले सताउने, शरीरमा आउने, काँप्ने, बोल्ने, बरबराउने ती समस्याहरू मलाई सन्त रामपालजी महाराजको दीक्षा त लिनु छोडिदिनुहोस्, सन्त रामपालजी महाराजको आश्रममा प्रवेश गर्न बित्तिकै मेरो शरीरमा यस्तो भयो कि कुनै करेन्ट जस्तो लागिरहेको जस्तो भयो, करेन्ट मेरो शरीरमा करेन्ट प्रवेश गरे जस्तो भयो, मलाई झट्का लाग्यो। र सन्त रामपालजी महाराजको आश्रममा प्रवेश गर्न बित्तिकै मेरा ती करेन्ट लागे जस्तो भयो र ती समस्याहरू मेरो समाधान छुमन्तर भए। सन्त रामपालजी महाराजको शरणमा गइसकेपछि मेरो त्यो 5 लाख रुपियाँ ऋण कसरी तिरियो मलाई नै आफैलाई नै थाहा छैन, मलाई नै त्यो ऋण सकिएको मलाई नै आफैलाई नै याद छैन कि कतिखेर त्यो मेरो ऋण सिद्धियो। मसँग 2-3 हजार रुपियाँ पनि हुने थिएन, 2-3 हजार रुपियाँ पनि म नहुने मान्छेले मैले 3 लाखको भर्खरै लन्च भएको 2020मा लन्च भएको स्कुटर मैले 3 लाखमा त्यो स्कुटर खरिद गरेँ। घर फर्किने क्रममा बाटोमा मेरो स्कुटी अकस्मात यसरी उछिटिएर एक्सिडेन्ट भयो कि बाटोमा म घिस्रिएर लगभग 20 मिटर जति टाढा उछिटिएर गएँ। आयो, म रोडबाट उठेँ, स्कुटी एकातिर आफू एकातिर, तर मेरो स्कुटीमा एक खरोच पनि आएको थिएन। मलाई अलिकति घुँडामा कोतारेको थियो, मलाई केही पनि भएको थिएन। सन्त रामपालजी महाराजले यति दया गर्नुभयो कि हे परमात्मा, मलाई परमात्मा यति दया गर्नुभयो हे मालिक।